शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 13 गते बुधबार, नेपाल सम्बत 1146 मे 27 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
रासोपाको सभापतिमा लामिछाने दोहोरिने पक्का, अन्य पदाधिकारीमा सहमतिको प्रयास, विधान संशोधन गरी थप पद थप गरिँदै।
सम्पत्ति शुद्धिकरणको कालो सूचीबाट जोगिन 100 भन्दा बढीको घर जग्गा जफत गरिँदै सरकारले मगायो फैसला भएका 2000 मुद्दा।
सातामा 2 दिन बिदा दिने निर्णयको व्यवहारिकतामा प्रश्न, पुनर्विचार गर्न चौतर्फी दबाव, बजेटका लागि सरकारलाई नागरिक तहबाट 14,000 सुझाव।
बेजिङ बन्यो अन्तर्राष्ट्रिय कूटनीतिको केन्द्र, चीनसँग लगानी र व्यापार सहकार्यमा विश्वको जोड।
र 20औं एसियन छनौट क्रिकेटमा नेपालले आज चीनको सामना गर्दै।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। रासोपाले चितवनमा आगामी असार 7 देखि 9 गतेसम्म हुने पहिलो महाधिवेशनबाट सभापतिमा रवि लामिछानेलाई दोहोर्याउने भएको छ। पार्टी सभापतिमा लामिछानेको विकल्प नभएको रासोपाका नेताहरूले सार्वजनिक रूपमा बताउँदै आएका छन्। रासोपाले पार्टी स्थापनाको 4 वर्षमा पहिलो महाधिवेशन गर्न लागेको हो। असार 2079मा लामिछानेको नेतृत्वमा स्थापित रासोपाले 5 महिनामै भएको प्रतिनिधि सभाको निर्वाचनमा 20 सिट जितेको थियो। त्यस्तै 5 महिनापछि भएको उपनिर्वाचनबाट 1 सिट थपेको थियो। गत फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभामा झण्डै 2/3 182 सिट जितेको रासोपाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। आसन्न महाधिवेशनमा पार्टीको मूल नेतृत्व परिवर्तन हुने संकेत नरहेको महामन्त्री कविन्द्र बुर्लाकोटी बताउनुहुन्छ। वरिष्ठ नेता बालेन्द्र शाहले पनि पार्टीको नेतृत्व लामिछानेले नै गर्ने निकटस्थहरूलाई बताउने गर्नुभएको छ। एक नेताका अनुसार शाह महाधिवेशनमा जानुहुनेछ र पार्टी नेतृत्व घोषणा कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। अन्य पदाधिकारी पनि सहमतिबाट चयन गर्ने तयारी छ। त्यसका लागि प्रदेश अधिवेशन सकिएपछि छलफल हुने रासोपा नेताहरूले बताएका छन्। अहिले रासोपाले ओडा र पालिका अधिवेशन गरिरहेको छ। रासोपाको केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले ओडा र स्थानीय तहका अधिवेशन कार्यतालिका अनुसार नै भइरहेको जानकारी दिनुभयो। केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने बारे छलफल भइरहेको छ। रासोपा नेता प्रकाश चन्द्र परियारका अनुसार महाधिवेशनलाई व्यवस्थित गर्न सभापति लामिछानेको नेतृत्वमा मूल आयोजक समिति गठन गरिएको छ। नेता परियारका अनुसार रासोपाको प्रतिनिधित्व स्थानीय तहमा बाराको फेटा गाउँपालिकामा मात्र छ। त्यस गाउँपालिकामा अध्यक्ष रुस्तम अन्सारी र उपाध्यक्ष निलम शाह स्वत महाधिवेशन प्रतिनिधि हुनेछन्। महाधिवेशनमा 77 जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधि सहभागी हुने अनुमान गरेको उहाँले बताउनुभयो। प्रवास र विभिन्न विभागबाट पनि प्रतिनिधित्व हुनेछ। रासोपाले विधान संशोधनको गृह कार्य पनि गरिरहेको छ। 2079मा तयार पारिएको विधान 2081मा पहिलो पटक संशोधन गरिएको थियो। अहिले दोस्रो पटक संशोधनका लागि पार्टीका सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा समिति बनाइएको छ। विधान संशोधन समितिका एक सदस्यका अनुसार पदाधिकारीमा सभापति, 3 उपसभापति कम्तीमा एक महिला, 2 महामन्त्री, 3 सहमहामन्त्री कम्तीमा एक महिला, कोषाध्यक्ष र सहकोषाध्यक्षमा तथा प्रवक्ता रहने गरी विधान संशोधन गर्ने बारे छलफल भइरहेको छ। प्रधानमन्त्री शाह पार्टीको वरिष्ठ नेता भएकाले सम्मानार्थ उक्त पद विधानमै व्यवस्था गर्ने बारे पनि छलफल भइरहेको छ। केन्द्रीय समिति अहिलेको 121 सदस्यबाट बढाएर कम्तीमा 131 र बढीमा 151 सदस्य बनाउने बारे पनि छलफल भइरहेको छ। महामन्त्री भूपदेव शाहको संयोजकत्वमा गठित कार्यदलले एकता प्रक्रियाबाट आएका नेतालाई कसरी समायोजन गर्ने भन्ने बारे छलफल चलाइरहेको छ। 3 सातापछि रासोपाको प्रथम महाधिवेशन, सभापतिमा लामिछाने दोहोरिने, अन्य पदाधिकारीमा पनि सहमतिको प्रयास शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी सूची ग्रे लिस्टबाट हटाउन दबाव बढेपछि सरकारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दाको फैसला कार्यान्वयनमा सक्रियता देखाउन थालेको छ। कसुरजन्य सम्पत्तिको व्यवस्थापनको लागि 5 वर्ष अघि गृह मन्त्रालय अन्तर्गत स्थापना गरिएको विभागले अब फैसला कार्यान्वयनलाई प्राथमिकतामा राख्दै सम्बन्धित मुद्दाको विस्तृत अध्ययन शुरू गरेको छ। विभागले सर्वोच्च अदालत र विशेष अदालतबाट फैसला भएका कुल 2797 वटा मुद्दाको नजिर तथा आदेश झिकाएर अध्ययन थालेको जनाएको छ। सर्वोच्च अदालतबाट भ्रष्टाचार सम्बन्धी 2570 तथा सम्पत्ति शुद्धिकरण लगायत अन्य 128 वटा मुद्दा फैसला माग गरिएको छ। यस्तै विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 97 वटा फैसला पनि झिकाएर अध्ययन भइरहेको विभागले जनाएको छ। विभागले पहिलो चरणमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाका फैसला कार्यान्वयन गर्ने तयारी गरेको छ। विभागको प्रारम्भिक अध्ययन अनुसार 1.5 दशक अघि नै फैसला भइसकेका भ्रष्टाचार मुद्दाका फैसला पनि कार्यान्वयन भएका छैनन्। विभागका निर्देशक सुभाष नेउपानेले अब कसुरजन्य सम्पत्तिको जफत प्रक्रियाले गति लिने बताउनु भएको छ। यस्तै कर छली सम्बन्धी मुद्दाको पनि विभागले छुट्टै अध्ययन थालेको छ। राजस्व अनुसन्धान विभागले दायर गरेका कर छली सम्बन्धी करिब 600 मुद्दाको विवरण झिकाएर विभागले अध्ययन थालेको छ। तर न्यून जनशक्तिका कारण मुद्दाको अध्ययन र जफत प्रक्रियामा समस्या हुन सक्ने विभागका अधिकारी बताउँछन्। विभागमा 1 सहसचिव, 2 उपसचिव र 4 अधिकृतको दरबन्दी छ। लिस्टमा दरबन्दी रहेको छ। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हटाउन सरकार दबावमा भएकोले पनि विभागको फैसला कार्यान्वयनमा सक्रियता बढाएको हो। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र करछली सम्बन्धी मुद्दालाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सले उच्च जोखिमका अपराध भनेको छ। ती अपराधको अनुसन्धान र फैसला कार्यान्वयन प्रभावकारी नहुँदा पनि नेपाल ग्रे लिस्टमा परेको छ। तर ग्रे लिस्टबाट बाहिरिन नेपालले गरेको प्रयास पर्याप्त छैन। विभागले हालै भ्रष्टाचार मुद्दामा केही सम्पत्ति जफत गरी आफ्नो नाममा ल्याएको छ। विभागले नेपाल वायुसेवा निगमका पूर्व अध्यक्ष स्वर्गीय रामज्ञ चतुर्वेदीको जग्गा हालै जफत गरेको छ। कांग्रेस नेता तथा पूर्व मन्त्री गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दामा फैसला भएको 2 वर्ष पुग्न लाग्दा पनि पूर्ण पाठ आएको छैन। सर्वोच्च अदालतको संयुक्त इजलासले 2081मा जोशी विरुद्ध लगाउमा रहेका दशकभन्दा बढी समय भइसकेका 7 मुद्दामा फैसला गरेको थियो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण गरेका 100 भन्दा धेरैको घर जग्गा जफत गरिँदै नयाँ पत्रिकामा समाचार छ।
सरकारले गत चैतमा साताको 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेसँगै अत्यावश्यक उपचार सेवा प्रदान गर्दै आएका देशभरिका सरकारी अस्पतालमा आइतबार सेवा बन्द हुँदै आएका छन्। आधारभूतदेखि केन्द्रीय तथा विशिष्ट अस्पतालमा आइतबार सेवा बन्द हुँदा बिरामी मर्कामा परेका छन्। देशैभरिबाट रेफर भई बिरामी आउने वीर अस्पताल, शिक्षण अस्पताल महाराजगंज, प्रसूति गृह, राष्ट्रिय ट्रमा सेन्टर, भक्तपुर क्यान्सर अस्पताल सहितमा आइतबार सेवा बन्द गरिएको छ। निजी अस्पतालले भने आइतबार सेवा दिइरहेका छन्। धुलीखेल अस्पताल दैनिक धेरै बिरामी आउने धुलीखेल अस्पताल, ह्याम्स, मेडिसिटी, नर्विक, बीएनसी लगायतका सबैजसो निजी अस्पतालले आइतबार उपचार सेवा रोकेका छैनन्। आइतबारको बिदाका कारण शिक्षण अस्पताल महाराजगंज, सिभिल र वीर अस्पताल जस्ता ठूला अस्पतालमा सोमबारको दिन बिरामीको चाप अत्यधिक बढेको छ। सरकारले इन्धनको समस्या देखाउँदै सबै सरकारी निकायमा सातामा 2 दिन सार्वजनिक बिदा राजपत्रमै लेखेर घोषणा गरेपछि लागू गर्न बाध्य भएको अस्पतालहरूको भनाइ छ। सरकारले स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील ठाउँमा 2 दिन बिदा गर्नु आफैमा गलत भएको जनस्वास्थ्यविद डाक्टर शरद वन्त बताउनुहुन्छ। बिरामीका लागि बहिरङ्ग सेवा बन्द हुनु भनेको अन्तरङ्ग सेवा, शल्यक्रिया र अन्य परीक्षण समेत प्रभावित हुने भएकाले नागरिकको स्वास्थ्य अधिकार खुम्चिएको उहाँको भनाइ छ। सातामा 2 दिन बिदा दिने निर्णयले सेवाग्राही मर्कामा परेका छन्। यसअघि पनि सातामा 2 दिन बिदा प्रयोगमा आए पनि काम पनि सफल नभएपछि बिदा एक दिन नै कायम गरिएको थियो। नेपाल जस्तो सार्वजनिक बिदाहरू धेरै भएको देशमा सातामा 2 दिन बिदा अव्यवहारिक भएको विज्ञहरूको भनाइ छ। भूमि व्यवस्था सहकारी संघीय मामिला सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलका अनुसार केही सरकारी सहकारी संस्थाबाट साताको 2 दिन बिदा दिने निर्णय फिर्ता लिई आइतबार कार्यालय खुला राख्ने व्यवस्था मिलाइदिन भन्दै मन्त्रालयमा निवेदन परेको छ। सातामा शनिबार बाहेक पनि आइतबार बिदा हुने भएपछि वित्तीय संघ संस्थाहरू बन्द गर्नु परेको छ। 2 दिन बिदाबाट मार्गमा परेको गुनासो सेवाग्राहीबाट आउन थालेको अर्थ मन्त्रालयका एक उच्च कर्मचारीले बताएका छन्। पूर्वाधार मन्त्रालयका उपसचिव तथा सड़क डिभिजन दोलखाका प्रमुख नारायण दत्त भण्डारीले बिदामा सरकारी सवारी साधन प्रयोग गर्न नमिल्ने भएकाले सड़क निर्माण भइरहेको ठाउँमा अनुगमन तथा निरीक्षण गर्न कठिनाई उत्पन्न भएको बताउनुभयो। आइतबार समेत बिदा हुँदा जग्गा प्रशासन र खरिद बिक्रीको काममा पनि सेवाग्राहीले झन्झट भोग्नु परेको भूमि व्यवस्था विभागका एक कर्मचारीले बताएका छन्। पेट्रोलियम पदार्थमा उत्पन्न असहजताको कारण देखाउँदै सरकारले गत चैत 23 गतेदेखि लागू हुने गरी सातामा शनिबार बाहेक आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यो निर्णयसँगै अब सरकारी कर्मचारी र शिक्षकले वर्षमा कम्तीमा 145 दिन सार्वजनिक बिदा पाइरहेका छन्। नागरिक दैनिकमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुर्याउने अनि आइहाले, अरू सामान पनि पुर्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको,
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली, जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम, टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले नीति तथा कार्यक्रम र बजेट निर्माणमा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न भन्दै सञ्चालनमा ल्याएको सुझाव संकलन पोर्टलमा 2 साता यता 14,500 भन्दा बढी सुझाव प्रविष्ट भएका छन्। 26 वैशाखदेखि सञ्चालनमा आएको पोर्टलमा मंगलबार साँझसम्म बजेटतर्फ 4692 र नीतितर्फ 7386वटा सुझाव आएका हुन्। नीति कार्यक्रम संसदमा प्रस्तुत भइसकेको तथा बजेट निर्माण समेत अन्तिम चरणमा पुगिसकेकोले आम नागरिकले पठाएका ती सुझावलाई सरकारले आगामी बजेटमा समावेश गर्नेमा आशंका छ। तर सरकारी अधिकारीहरूले भने उपयुक्त सुझावलाई बजेटले समेट्ने दावी गरेका छन्। 15 जेठमा वार्षिक बजेट ल्याउने संवैधानिक व्यवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले 28 वैशाखमा आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिसक्नु भएको छ। यस्तै बजेटका सिद्धान्त र प्राथमिकता समेत संसदमा प्रस्तुत भइसकेको छ। आगामी बजेटका लागि संसद र सार्वजनिक स्थलमा पर्याप्त छलफल नभएको भन्दै सांसदहरूले बजेटले आम नागरिकका वास्तविक समस्या, आवश्यकता र चाहनाहरू सम्बोधन गर्नेमा आशंका व्यक्त गरेका छन्। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले थिति बसाल्ने, चुनौती चिर्ने गरी सुशासन, अर्थतन्त्रको पुनर्संरचना, सेवा प्रवाह र एकीकृत पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताउँदै आउनु भएको छ। अर्थशास्त्री सुदन कुमार ओलीले जनताबाट प्राप्त सुझावलाई कार्यान्वयन गर्नु सरकारको नैतिक दायित्व हुने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले प्राप्त सुझावलाई सम्बन्धित मन्त्रालयमा पठाइएको दावी गर्नुभएको छ। नीति तथा कार्यक्रम र बजेटको लागि सञ्चालनमा ल्याइएको सुझाव संकलन पोर्टलमा 2 सातामा 14,500 सुझाव प्रविष्ट गरिएका छन्। मंगलबार साँझसम्म बजेटतर्फ 4692, नीतितर्फ 7,386 र अन्यतर्फ 2,347 गरी कुल 14,422 सुझाव आएको देखिन्छ। बजेटको लागि सरकारलाई नागरिकका 14,500 सुझाव शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
औद्योगिक प्रतिष्ठानहरूले संस्थागत सामाजिक उत्तरदायित्व CSR को रकम आफै खर्च गर्न नपाउने व्यवस्था सरकारले गर्न लागेको छ। उद्योग, बैंक तथा वित्तीय संस्थाले CRS बापत छुट्याउने रकम एकै ठाउँमा केन्द्रित गर्न निश्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था सरकारले गर्न लागेको हो। यो रकम सरकार आफैले तोकिएको क्षेत्रमा प्राथमिकताका आधारमा खर्च गर्ने तयारी गरेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले चैत 13 मै स्वीकृत गरेको शासकीय सुधारका 100 कार्यसूचीमै CSR बारे उल्लेख गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले CSR को रकम केन्द्रीकृत गर्ने विषयमा आन्तरिक तयारी गरिरहेको छ। सरकारको यो पहलप्रति निजी क्षेत्रका उद्योग तथा प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था र निजी क्षेत्रका छाता संस्थाले भने विरोध जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जन श्रेष्ठले निश्चित मापदण्ड बनाएर CSR रकम निजी क्षेत्र आफैले खर्च गर्न पाउनुपर्ने बताउनुभयो। 90को दशकमा अन्तर्देशीय कम्पनीले अल्पविकसित राष्ट्रका नागरिकको जीवनमा पार्न सक्ने असरलाई ध्यानमा राखी कानूनी दायित्व सिर्जना गर्नुपर्ने आवाज उठेपछि संस्थागत सामाजिक उत्तरदायित्वबारे अन्तर्राष्ट्रिय मापदण्ड जारी हुन थालेको हो। सामाजिक उत्तरदायित्वको रकम खोज्न खोज्दै सरकार निजी क्षेत्र अन्यलमा। कान्तिपुरमा समाचार छ।
अत्याधिक गर्मीले लुम्बिनी र सुदूरपश्चिमका तराईसँगै त्यस क्षेत्रका उपत्यकाहरूको जनजीवन प्रभावित बनेको छ। कोशी, मधेस, बागमतीमा गर्मीमा पानी परिरहे पनि पश्चिमतिर मौसम सुक्खा हुँदा अधिकतम र न्यूनतम दुवै तापक्रम उच्च छ, जसले दैनिक जनजीवन नै प्रभावित पारेको हो। नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर तथा पहाड़ी जिल्ला डोटीको दिपायल, सुर्खेत र दाङमा गर्मी अत्याधिक बढेको छ। ती क्षेत्रमा जेठ 3 देखि तापक्रम उकालो लागेकोमा सोमबार धनगढ़ीको अधिकतम तापक्रम 41.4 र न्यूनतम 27.2 डिग्री सेल्सियस मापन भएको थियो। यद्यपि पहाड़ी क्षेत्रमा बादल लाग्नुका साथै केही ठाउँमा पानी पर्दा मंगलबार भने धनगढ़ीको अधिकतम तापक्रम 40 र न्यूनतम 26.4 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विज्ञान विभाग कार्यालय अतरियाका मौसम विज्ञान सहायक वीरेन्द्र कुशवाहाले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मंगलबार नेपालगंजमा अधिकतम तापक्रम 39.8 र न्यूनतम 27 डिग्री सेल्सियस मापन भएको छ। मंगलबार अधिकतम तापक्रम सुर्खेतमा 27.5, भैरहवामा 38, दिपायलमा 36.2, दाङको घोराईमा 34.7 र सिमरामा 30.5 डिग्री सेल्सियस मापन भएको छ। मंगलबार सिमरामा 22.9 र भैरहवामा 2.6 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। दिउँसोको समयमा तातो हावा चल्न थालेपछि बजारमा मानिसको चहल पहलमा कमी आएको छ। गर्मीले हिँडडुल गर्न कठिनाई हुन थालेपछि कञ्चनपुरमा केही पालिकाले विद्यालय बिदा समेत दिएका छन्। धनगढ़ी, महेन्द्रनगर, नेपालगंज लगायत बजारमा दिउँसो चहल पहल निकै घटेको छ। गर्मीका कारण हिट स्ट्रोक हुने जोखिम बढेपछि नेपालगंजको भेरी अस्पतालले इमर्जेन्सी म्यानेजमेन्ट टीमलाई हाई अलर्टमा राखेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले बताउनु भएको छ। गर्मी अत्याधिक बढेपछि मानिसमा हिट स्ट्रोकको जोखिम उच्च हुने उहाँले बताउनुभयो। पश्चिम तराई तथा त्यहाँका उपत्यकामा गर्मी घट्न सक्ने आगामी शुक्रबारसम्म घट्नलाई आगामी शुक्रबारसम्म कुर्नुपर्ने देखिन्छ। त्यहाँका पहाड़ी क्षेत्रमा बादल लाग्नुका साथै हल्का पानी पर्दा तराई क्षेत्रमा यसअघि जस्तो निरन्तर तापक्रम बढ्ने क्रम रोकिएको बताइएको छ। तर तापक्रम घट्ने गरी भने आगामी शुक्रबार पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद विनु महर्जनले बताउनुभयो। अत्याधिक गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित। नयाँ पत्रिकामा समाचार छ।
बाँकेको नरैनापुर 5 की महाराजा यादव 5 कट्टा खेतको उत्पादनले परिवारका लागि वर्ष दिनको अन्न पुर्याएर नुन तेलको जोहो पनि गर्नुहुन्छ। श्रीमान, 3 छोरी र 1 छोरा भएको उहाँको परिवार खेतीपातीमै निर्भर छ। 2 वर्ष अघि नरैनापुर क्षेत्रमा लामो समय सुक्खा पर्यो। सिंचाई सुविधा नहुँदा अधिकांश धान बाली सुक्यो। यो वर्ष रोपाईको सिजन नजिकिँदा यादवलाई खडेरीको मात्र डर छैन, मलको जोहो गर्ने तनाव पनि छ। रोपाईका लागि किसानले वर्षौंदेखि मल, बिउ र सिंचाईको सास्ती बेहोर्नु परेको गुनासो गर्दै आएका छन्। बर्दियाको गुलरिया 12 दुधाका 42 वर्षीय शहीद अहमद शेष 10 वर्षदेखि दाजुभाइको गरेर 10 बिघामा खेती गर्छन्। धानको ब्याड राख्ने बेला भएपछि पनि यसपालि पनि मलको खोजीमा भौतारिरहेका छन्। एक साता यता उनी बिहानै मल आए नआएको बुझ्न सहकारीमा धाइरहेका छन्। साल ट्रेडिङ कर्पोरेसनमा मलका लागि रकम जम्मा गरिसके पनि कहिले पाउने निश्चित नभएको राजापुर 7 का पहाडी चौधरीले बताउनुभयो। पालिकाले तोकेको कोटा अनुसार प्राप्त मल वडा स्थित 10 जना बडघरको सहमतिमा स्थानीय किसानलाई बाँड्ने तयारी छ। बर्दियामा कृषि सामग्री कम्पनीबाट 70 र साल ट्रेडिङ कम्पनीबाट 30% रासायनिक मल आउने गरेको छ। इरान अमेरिका युद्धले यस वर्ष भारतीय बजारमा पनि मल महँगो र अभाव रहेको किसानहरू बताउँछन्। कृषि सामग्री केन्द्र रौतहट चन्द्रानिगापुरका प्रमुख विवेक पौडेलले कम्पनीको गोदाममा 2000 बोरा डीएपी मल मौजदात रहे पनि प्रदेश सरकारले वितरण गर्न नभनेसम्म किसानलाई दिन नसकिने बताउनुभयो। गौरस्थित साल ट्रेडिङको गोदाममा 5500 बोरा डीएपी मल थन्किएको छ। पाल्पाको रामपुर 6 प्याक्लुका गंगा बस्यालको बारीमा 3 साता अघि रोपेको भिन्डी उम्रिएको छैन। व्यावसायिक तरकारी खेती गरिरहनुभएका उहाँ बोट थोरै हुर्किएपछि मल कहाँबाट हाल्ने भन्ने चिन्तामा हुनुहुन्छ। एकातिर सिंचाई, अर्कोतर्फ रासायनिक मलको समस्या झेलिरहनुभएका उहाँले हरेक किसानले हरेक पाइलामा शास्ति बेहोर्नु परेको बताउनुभयो। पश्चिम नवलपरासी स्थित सुनबल 13 का कृष्णबहादुर कुँवरले युरिया र डीएपी खोज्न थालेको एक साता भइसक्यो। धानको बिउ राख्नु अगाडि मल खोज्दै जिल्ला स्थित सहकारी भेटेरिनरी पसल चारिरहेका छन्। अहिलेसम्म मल नपाउँदा निराश बनेका छन्। उता सुदूरपश्चिम प्रदेशको अन्य अन्न भण्डार कैलालीको धानको बिउ राख्ने तयारी गरिरहेका किसानलाई पनि मलकै चिन्ता छ। कैलालीको भजनी नगरपालिका 8 का सीताराम डगौरा थारू अहिले मल खोज्दै सहकारी पसल धाइरहनु भएको छ। कृषि सामग्री कम्पनीका सूचना अधिकारी गणेश दत्त जोशीले आवश्यकताभन्दा कम मात्र मल मौजदात रहेको बताउनुभयो। धानको ब्याड राख्ने बेला किसानलाई मलकै चिन्ता। कान्तिपुरमा समाचार छ।
यसैबीच कृषि वन तथा पर्यावरण मन्त्रालयले किसानलाई वैज्ञानिक आधारमा रासायनिक मल वितरण गर्ने भएको छ। मन्त्रालयले धान खेती गर्ने कृषकलाई रासायनिक मल अभाव हुन नदिन उनीहरूको खेती गर्ने जमिनको क्षेत्रफल तथा उत्पादनको अनुपातमा मल उपलब्ध गराउन लागेको हो। करिब 1,45,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको जनाइएको छ। धान खेतीलाई दृष्टिगत गरी युरिया र डीएपी गरी 40,000 मेट्रिक टन मल छिटै आयात गरिने प्रक्रिया अघि बढाइएको मन्त्रालयका सूचना अधिकारी लाल कुमार श्रेष्ठले जानकारी दिनुभयो। मल बिक्री गर्दा डिपो मार्फत वैज्ञानिक आधारमा वितरण गरिनेछ। देशभर गत वैशाख 30 गतेसम्म रासायनिक मल करिब 1,45,000 मेट्रिक टन मौजदात रहेको तथा सड़क मार्ग भएर 4,585 मेट्रिक टन मल आउने क्रममा रहेको जनाइएको छ। क्षेत्रफलका आधारमा रासायनिक मल वितरण गरिने कारोबार दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याजदर सम्बन्धी जानकारी। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याजदर स्थिर वा परिवर्तनशील हुन सक्छ। स्थिर ब्याजदर तोकिएको अवधिसम्म बढ्दैन भने परिवर्तनशील ब्याजदर संस्थाको आधार दर अर्थात बेस रेटमा आएको परिवर्तन अनुसार थपघट हुने गर्दछ। परिवर्तनशील ब्याजदरमा कर्जा प्रदान गर्दा बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा प्रिमियम थप गरी ब्याजदर तोक्ने गर्दछन्। यस्तो प्रिमियम ऋणीको जोखिम मूल्याङ्कन गरी तय गर्नुपर्दछ। एकपटक प्रिमियम दर निर्धारण गरी ऋणीलाई दिइने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा स्वीकृत गरे पश्चात प्रिमियम दर वृद्धि गर्न वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी पुनः स्वतः वृद्धि हुने जस्ता योजना लागू गर्न नपाइने व्यवस्था छ। परिवर्तनशील ब्याज दरमा कर्जा लिने ग्राहकले आफूले लिने कर्जामा तोकिएको आधार दर र प्रिमियम दर सम्बन्धमा कर्जा प्रस्ताव पत्र लिँदाको बखतमै प्रष्ट हुनुपर्छ। तत्पश्चात आधार दरमा भएको परिवर्तनका कारण ब्याज दरमा के कति परिवर्तन भएको हो र कुन मितिदेखि लागू हुने हो भन्ने बारे सम्पूर्ण जानकारी सम्बन्धित कर्जा प्रदान गर्ने संस्थाबाट लिई प्रष्ट हुनुपर्दछ। सचेत ग्राहक बनौ, सुरक्षित कारोबार गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
Hello.
Hello बहिनी, सन्चै छौ?
हजुर सन्चै छु। हजुरलाई कस्तो छ?
एकदम ठिक छ बहिनी। तिम्रो लागि र भान्जीको लागि केही सामान पठाएको छु, हुलाकमा लिन जाऊ है। ट्र्याकिङ नम्बर म म्यासेज गर्छु।
आहा, हस् हस्। अनि हुलाकमा पो जानु?
हो नि, हुलाकमा जाऊ न।
हुलाकमा त चिठी पत्र मात्रै आउँछ होइन र?
हैट, तिमी पनि कुन जमानाको कुरा गरिरहेछौ? देशमा बसेर आफ्नो देशको हुलाकको सेवा सुविधा के के छन् थाहा नपाएको?
लौ न त, विदेशबाटै भए पनि थाहा पाऊ हुलाकको के के रहेछन् सुविधाहरू।
ल सुन, विदेशबाट नेपालमा र नेपालबाट विदेशमा उपहारहरू, चिठी पत्रहरू पठाउनु पर्यो भने नेपालको हुलाक सेवा जस्तो विश्वासिलो, भरपर्दो र सस्तो अरू कुनै पनि छैन। कुरा बुझ्यौ?
ए, सहरमा मात्र होला नि?
कहाँ हुनु, अहिले त नेपालका सबै जिल्ला अनि 753 वटै स्थानीय तहहरूमा हुलाक कार्यालयबाट सेवा चलेको छ नि।
Thank you मेरो दाई, आज राम्रो कुरा थाहा भयो।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले लिएको सन्तुलित एवं व्यवहारिक विदेश नीतिलाई निरन्तरता दिने बताउनु भएको छ। नेपालमा रहेका तथा भारतबाट आएका युरोपेली संघ आबद्ध देशका राजदूत तथा नेपालस्थित अन्य राजदूतसँग हिजो सामूहिक भेटवार्तामा प्रधानमन्त्री शाहले अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य सुदृढ गर्न चाहेको स्पष्ट पार्नुभयो। राजदूतहरूले पनि नेपालको सुशासन र विकास प्राथमिकतामा सघाउने वचन दिएका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले एक साताभित्र संसदमा उपस्थित भएर आफ्नो सम्बोधन तथा जवाफ दिनुहुने भएको छ। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन र सांसदले उठाएका प्रश्नका विषयमा जवाब दिलाउन विपक्षी दलले 15 दिनदेखि निरन्तर आवाज उठाइरहेका बेला सत्तापक्षले प्रधानमन्त्री हप्ता दिनभित्र संसदमा उपस्थित हुने जानकारी गराएको हो। आजका पत्रपत्रिकामा समाचार छ।
खर्च गर्न नसकेपछि 10 मन्त्रालय तथा सरकारी निकायहरूले चालु आर्थिक वर्षमा आफ्नो स्वीकृत बजेटबाट कुल 20 अर्ब 84 करोड़ 45 लाख 50 हजार रूपियाँ अर्थ मन्त्रालयलाई सरेन्डर गरेको छ। विनियोजन बजेट समयमै खर्च गर्न नसकेपछि सबैभन्दा बढी बजेट फिर्ता शहरी विकास मन्त्रालय हाल पूर्वाधार विकास मन्त्रालयले गरेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। सरकारले भौतिक पूर्वाधार, यातायात, शहरी विकास र खानेपानी मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनाइसकेको छ। यो एउटै मन्त्रालयले 15 अर्ब 87 करोड़ 91 लाख 86 हजार रूपियाँ फिर्ता गरेको छ। मन्त्रालय अन्तर्गत सघन शहरी विकास आयोजनाको 1 अर्ब 74 करोड़ रूपियाँ सरेन्डर भएको छ। बस्ती विकास कार्यक्रम अन्तर्गत 13 अर्ब 32 करोड़ सरेन्डर भएको छ। यस्तै नयाँ सहर आयोजनाको 80 करोड़ 36 लाख रूपियाँ सरेन्डर भएको छ। 8 मन्त्रालय र 2 निकायले गरी 20 अर्ब 84 करोड़ बजेट सरेन्डर शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
मध्य प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवले एमालेका मोहम्मद समीरलाई भौतिक पूर्वाधार मन्त्रालय, नेकपाका युवराज भट्टराईलाई अर्थ मन्त्रालय, एमालेकै लखन दासलाई खेलकुद तथा समाज कल्याण मन्त्रालय, शारदा देवी थापालाई श्रम तथा यातायात मन्त्रालय, मनोज कुमार सिंहलाई शिक्षा तथा संस्कृति मन्त्रालय र कंग्रेसका नगेन्द्र शाहलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यसैबीच वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पर्सा जिल्ला अदालतले मेयर सिंहसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकाकी 42 वर्षीय रिता भट्टराई र वीरगंज महानगरपालिका 3 का तत्कालीन पञ्जिका अधिकारी वीरगंज 15 का 61 वर्षीय भिखारी राय विरुद्ध पनि पर्सा अदालतले पक्राउ पुर्जी जारी गरेको छ। उनीहरूमध्ये लिखत सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी गरिएको हो। अन्नपूर्णमा समाचार छ।
एमबीबीएस बीडीएस अध्ययनका क्रममा इन्टर्नशीपमा रहेका चिकित्सकलाई मासिक कम्तीमा 24,000 रूपियाँ निर्वाह भत्ता दिन सिफारिश भएको छ। शिक्षा मन्त्रालयका सहसचिव चन्द्रकान्त भूषाल संयोजकत्वको कार्यदलले इन्टर्न प्रशिक्षार्थी चिकित्सकलाई स्वास्थ्य सेवाको 8औं तहको सुरु तलब स्केलको 50% निर्वाह भत्ता दिनुपर्ने सुझाव दिएको छ। 8औं तहको तलब 48,500 रूपियाँ रहेको छ। इन्टर्न चिकित्सकहरूले सरकारी र निजी मेडिकल कलेजपछि निर्वाह भत्ता फरक फरक भएकोले एकरूपता हुनुपर्ने एजेन्डा उठाउँदै आएका थिए। कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। मे 13 देखि 15 मा बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मन्त्रीमण्डलका वरिष्ठ सदस्य तथा ठूला व्यावसायिक प्रतिष्ठानका सीईओहरूको टोलीसहित चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो। लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ ओर्लनुभयो। सोमबार पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेनापति समीर मुनिरले सीसँग भेट गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरान युद्ध अन्त्यका लागि शरीफ र पाकिस्तानी सेनापति फिल्ड मार्शल असीम मुनिरले खेल्दै आएको मध्यस्थताको भूमिकाको प्रशंसा गर्दै आएका छन्। पछिल्ला भेटमा राजनीति, प्रविधि, आपसी व्यापार र लगानीले प्राथमिकता पाएको छ। सरकारका प्रतिनिधि मात्र नभएर व्यावसायिक घरानाका मानिसको बढ्दो उपस्थितिले बेजिङसँग लगानी र व्यापार सहकार्यमा बढ्दो बाँकी विश्वको इच्छा शक्ति दर्शाउँछ। अप्रिलमा केवल 10 दिनको अवधिमा थाइल्याण्डकी राजकुमारी महाचक्री सिरिन्धोन, स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज, अबुधाबीका युवराज Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan, भियतनामका राष्ट्रपति तो लाम, रुसी विदेश मन्त्री सर्गे लाभरोभ लगायतका विदेशी पाहुनाले चीन भ्रमण गरेका छन्। पश्चिमा गठबन्धनका क्यानाडा र स्पेन जस्ता देश नै चीनसँग सहकार्य बढाउने प्रस्तावमा छन्। चीनको स्थिर नीति र हाईटेक उद्योगमा बढ्दो प्रभावले अन्य देशका आर्थिक सहकार्यका लागि इच्छुक देखिएको अर्थशास्त्री पोषराज पाण्डे बताउनुहुन्छ। कान्तिपुरमा समाचार छ।
र अब खेल समाचार। जापानमा हुने 20औं एसियन खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट छनौटमा नेपालले आज चीनको सामना गर्दैछ। चीन र नेपाल बीचको खेल मलेसियाको बायोमास मैदानमा हुनेछ। नेपालले 7 वर्षपछि चीनको महिला राष्ट्रिय टोलीसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले अन्तिम पटक चीनसँग सन् 2019 को फेब्रुअरीमा प्रतिस्पर्धा गरेको थियो। दुवै टोलीले आईसीसीको T20Iमा मान्यता पाएपछि एक आपसमा दुई पटक भिडेका छन्, जसमा नेपालले जित निकालेको थियो। सन् 2019मा बैंककमा भएको स्मास T20मा नेपालले चीनलाई 10 विकेटले पाखा लगाएको थियो। नेपाल र चीनले सन् 2019मा एकैपटक आईसीसी T20Iमा मान्यता पाएका थिए।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रासोपाको सभापतिमा लामिछाने दोहोरिने पक्का, अन्य पदाधिकारीमा सहमतिको प्रयास, विधान संशोधन गरी पद थपिँदै।
सम्पत्ति शुद्धिकरणको कालो सूचीबाट जोगिन 100 भन्दा बढीको घर जग्गा जफत गरिँदै सरकारले मगायो फैसला भएका 2000 मुद्दा।
सातामा 2 दिन बिदा दिने निर्णयको व्यवहारिकतामा प्रश्न, पुनर्विचार गर्न चौतर्फी दबाव, बजेटका लागि सरकारलाई नागरिक तहबाट 14,000 सुझाव।
बेइजिङ बन्यो अन्तर्राष्ट्रिय कूटनीतिको केन्द्र, चीनसँग लगानी र व्यापार सहकार्यमा विश्वको जोड।
र 20औं एसियन छनौट क्रिकेटमा नेपाली महिला टोलीले आज चीनको सामना गर्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar।